ओमानमा जारी आईसीसी टी20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्सको पहिलो खेलमा नेपालले शानदार सुरुवात गरेको छ। समूह चरणमा लगातार दुई खेलमा जितसहित दुई अङ्कसहित सुपर सिक्समा पुगेको नेपालले सुपर सिक्समा चिर प्रतिस्पर्धी युएईलाई 1 रनले पराजित गरेर थप अङ्कसहित विश्वकप छनौटमा आफूलाई प्रमुख दावेदारीका रूपमा उभ्याएको छ। सुरुवातदेखि नै किफायती बलिङ गरेको नेपालका बलरहरू चम्किएपछि यूएई स्तब्ध बनेको हो। आईसीसी टी20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटमा यूएई नेपालको कठिन प्रतिस्पर्धी मानिएको थियो। यसअघिको विश्वकपमा समेत नेपालले युएईलाई नै पराजित गरेर विश्वकप यात्रा तय गरेको थियो। नेपालले 141 रनको लक्ष्य प्रस्तुत गरेको थियो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 140 रन बनायो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 51 रन बनाए। 47 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। कुशल भुर्तेल 28, कप्तान रोहित पौडेल 20, कुशल मल्ल 10, दिपेन्द्र सिंह ऐरी 1 र गुलशन झा 14 रन बनाएर आउट भए। सन्दीप जोरा 4 र सोमपाल कामी 6 रनमा अभिजित रहे। बलिङमा युएईका जुनैद सिद्दिकी, मोहम्मद रोही, जहिद अली, हर्षित कौशिक, हैदर अली र ध्रुव पराशरले एक एक विकेट लिए। नेपाल र यूएई बीचको खेललाई एसोसिएटको महाभिडन्त पनि भन्ने गरिन्छ। यही महाभिडन्तमा नेपालले महान जित हासिल गरेको छ। महत्वपूर्ण प्रतियोगिताहरूमा पटक पटक भेट भइरहने दुई टोली बीचको स्तरमा त्यति धेरै फरक छैन, तर निर्णायक खेलहरूमा एकले अर्कोलाई स्तब्ध बनाउँदै आएका छन्। सन् 2022 को टी20 विश्वकप छनौटमा नेपाललाई हराएर विश्वकपमा छनौट भएको यूएई सन् 2023 को विश्वकप छनौटमा भने नेपालसँगै पराजित भएर छनौट हुन सकेन। टी20 आई वरीयतामा यूएई 16औं स्थानमा छ भने नेपाल 18औं स्थानमा छन्। अब नेपालले भोलि कतारसँग खेल्नेछ। यो खेल 8:45 बजे हुनेछ। यस्तै 29 गते नेपालले सामोआ र 31 गते ओमानसँग खेल्नेछ। सामोआ र ओमान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर मानिन्छन्। यी तीन खेलको नतिजापछि नेपालले टी20 विश्वकपमा स्थान बनाउने नबनाउने टुङ्गो लाग्नेछ। अबको एक साताभित्रै टी20 विश्वकप पुग्ने तीनवटै टिमको टुङ्गो लाग्नेछ। नेपाली क्रिकेट टिमले हालसम्म दुई पटक मात्र टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको छ। नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। त्यतिबेला नेपाली टिम नेपाल क्रिकेट संघ क्यानका हालका सचिव पारस खड्काको कप्तानीमा प्रतिस्पर्धामा उत्रिएको थियो। त्यसपछि नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजित टी20 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। विश्वकपको यो संस्करणमा नेपाली टिमको नेतृत्व रोहित पौडेलले गरेका थिए। विश्वकपको यो छनौट प्रतियोगितामा एसिया र पेसिफिक क्षेत्रका कुल 9 टिमको सहभागिता थियो। यसबाट 3 टिमले मात्र आउँदो वर्ष भारत र श्रीलंकामा हुने विश्वकपमा स्थान बनाउनेछन्। 9लाई प्रत्येकमा 3 टिम रहने गरी 3 समूहमा विभाजन गरिएको थियो। त्यहाँबाट प्रत्येक समूहका शीर्ष 2 टिम सुपर सिक्समा छनौट भएका हुन्। सुपर सिक्सको शीर्ष 3मा रहने टिमले विश्वकपमा स्थान बनाउनेछन्। यसअघि टी20 विश्वकप खेलिसकेको पपुवा न्युगिनीसँगै कुवैत र मलेसिया भने पहिलो चरणबाटै बाहिरिएका छन्।